आजको ब्रेकफास्ट तयार हुँदैछ, बोइल्ड अन्डा। यता चाहिँ हाम्रो भिभा बन्दैछ। लु
तातो छ।
लु मामदनलाई लु। अब त्यहाँ अन्डा पाक्दैछ, अनि अन्डा पाकेपछि यता गेडागुडीको रस पाक्दैछ। यो चाहिँ हामी अब गेडागुडी भिजाउँदैछौँ है साथीहरू है। गेडागुडी हो पछिको लागि तरकारी सर भिजाएर राख्नु पऱ्यो नि, भोलि पर्सि तरकारी खानु पऱ्यो होइन, अलिअलि उमारेर।
के हो?
को अन्डा पाएको औ ल यो साथीहरू पाएको अन्डा है, अब यसलाई छोडाउनु पऱ्यो। लु ready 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 ready. छोराले के चाहियो? प्लेट चाहियो?
हजुर।
प्लेट के कचौरो?
हजुर, प्लेट ल्याइदियो।
प्लेट भए नि हुन्छ, प्लेट भए नि हुन्छ, अलिअलि पखालौँ। ठिक छ, मिठो। बाबु सुरु गर, खा खाउँ खाउँ खाउँ।
तातो छ, त्यही भएर सेलाउनु।
तातो छ, सेलाउँछ। 8-10 भइसक्यो। है ब्रेकफास्ट
आयो।
बिस्तारै। के खेल्दै हो?
हजुर, लुडो स्नेक एन्ड ल्याडर।
स्नेक एन्ड ल्याडर, ल खेलौँ खेलौँ।
म जितेँ।
कसले जित्यो त?
मैले।
हो र?
हजुर,
होइन होला, खै त कहीँ त गठी त छैन।
मैले 1 आएर जितेँ।
वान आएर जिते। वान आएपछि त सुरु हुने होइन र?
हजुर, होइन, 99मा थिएँ, 1 आएर।
वान आएपछि त सुरु हुने होइन र? ए
6।
School time, school time, school time होइन त?
हो, अब स्कुल जाने।
गाडी आउने बेला भयो नि अब।
हजुर, 8:40।
के ल्यायो त हो? कुन्ली? खै खै कति लाग्छ हेरौँ हेरौँ। त्यहाँ यता लाखौँ, यता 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 लाखौँ। काउली खै निकालौँ निकालौँ। काउली पकाउने काउली। ल काउली, काउलीको तरकारी गेडागुडी यहाँ बसालिएको छ। गेडागुडी अब गल्दैछ, पाक्दैछ। यता काउली भुट्नु पर्यो। अनि यस्तो त हो नि। के कसो ममदन? आजको मजाले धोको पखाले मात्रै धुन पच्छ है, धुन पच्छ। भात बसालौँ साथीहरू, भात बसालौँ पहिला, त्यसपछि कुरा हुन्छ अरू होइन। चामल धेरै हाल्ने? हजुर, चामल कति हाल्ने भने? कति एक माना? आधा माना त अरू बेला आधा माना हाल्ने, थोरै हाल्ने त कति हाल्ने त अनिखेरि? र थोरै नै हो, धेरै खाइँदैन। दही अन्डा भिभा हर्लिक्स सबै खान्छ होइन, त्यही त ठिकै छ। ल है साथीहरू, हामीले चाहिँ अब यो काउली नपकाउने निर्णय गऱ्यौँ अहिलेलाई चाहिँ। किन भन्दाखेरि गेडागुडी पाक्दैछ, अनि हामीसँग यहाँ दही टन्नै छ नि त। यहाँ दही छ, यो सबै दही हो होइन, एक भाँडै दही छ। अनि दही भएको हिसाबले तरकारी मात्र किन धेरै बनाउनु, दही भात नै हुन्छ। यता गेडागुडी नै पाक्दैछ, त्यही हिसाबले अनि हामीले चाहिँ अब काउली चाहिँ नपकाउने निर्णय गऱ्यौँ। ममदन, मैले काउली नपकाउने निर्णय गरेँ, किन दही छ होइन, तरकारी गेडागुडी पाकिहाल्यो, अब दही पनि छ होइन, दही भात हुन्छ, गेडागुडी हुन्छ, हुँदैन? तेल पनि अहिले सकिरहेको छ। त्यही त। ममदन, के होला, घाम परिरहेको हो क्या? घाम भयो भित्र शीतलमा बस्ने नि, घाम भयो भित्र शीतलमा बस्ने। भोक लाग्यो? हजुर, तरकारी त पाक्यो, भात पाक्न बाँकी छ। घाम भयो भित्र शीतलमा बस्यो हुन्छ, कहाँ यस्तो झन्। ममदन खाइँदैछ? मैले त खाइसकेँ।
बिस्तारै खाने। दही भात तरकारी छ अलिकति, दही पनि छ। एक खाना पुरा चाट जस्तो बनाएर मोलमाल गरेर खाइदियो क्या हो, चाट जस्तो बनाएर खाम खाम।
एउटैमा
फेरि औषधि खानु पऱ्यो। यहाँ अलिकति तरकारी छ, यो नि खाइहाल्छ।
पो
धेरै छैन, अलिकति मात्रै छ, छैन धेरै छैन, एक डाडु पनि छ।
राई
र मामदन अब के गर्नु पऱ्यो भने एउटा चक्कु अनि एउटा प्लेट यो बोकेर तपाईँको यो अङ्गुर र यो अनार बोकेर हिँड्नु होइन।
हजुर
अहिले माथि आइरहनु परेन नि त कोठामा।
पर्न त्यहाँ
म यहाँ पानी लिन्छु। अरू के ल्याउनु छ?
खायो अरू के
अरू परेन, म यो पानी ल्याउँछु। पानी छैन नि तल होइन?
हजुर
पानी छैन नि तल
तल छैन।
होइन? त्यो पोकै लिएर गयो भयो नि अङ्गुर छोडाएरै। ल ल ल खै त्यो टुक्राकै ल भइसक्यो।
ए पोकै ल्याएर हुन्छ, बाबुलाई पनि त्यतै लगाइदिउँ।
अब पोकै लगाएर राख्नुहुन्छ तलै दिउँसो दिउँसो खाने। अनि अनार पनि त्यो पोकै लिएर गयो हुन्छ, त्यो टेबलको अगाडि नै फ्रिजर राख्यो हुन्छ। अनि चक्कु एउटा ल्याउनु,
चाहिँदैन।
त्यो फेरि फोहोर हालिसकेको है। ल यो पानी यहाँ भयो, त्यो पनि उ गर्नु त, त्यो हिजो ल्याएको त्यो केराहरू पनि यहीँ ल्याएर यहाँ टेबलमा राख्नु त।
हुन्छ
ल यो कप लानुपर्ने रहेछ मान्दैन, यो पनि बिर्स्यो।
अब
हो त्यो केराहरू पनि त्यो उता राखेर यता ल्याएर राख्नु त्यहीँ। अनि सर त्यो फिजाउनु पर्ने हो कि फेरि कुहिने हो कि त्यसरी झोलामा राख्दा?
हजुर के चाहिँ यिनीहरू स्याउ त कुहिँदैन,
कुहिँदैन, झोलामा राख्दा कुहिँदैन।
कुहिँदैन, केरा चाहिँ कुहिन्छ,
केरा त अहिले खान सकिहाल्छ नि, आज भोलिमा सकिहाल्छ। नपुगे सक्यो के अरे सकिहाल्यो भने फेरि भोलि पर्सि लिएर आउँला। स्याउ र सुन्तला भइहाल्यो। के अरे यहाँ अनार यहाँ छ, त्यसमा के त्यसमा पनि स्याउ नै छ, त्यो अस्ति ल्याएको ल।
केरा चाहिँ भेटिन्छ।
केरा निकालेर न त्यो अङ्गुर अनारहरू त्यहाँ छँदैछ। बिरामीको डाइट फलफुलहरू, बिरामीको डाइट है साथीहरू, यो फलफुलहरू, यो स्याउ केरा सुन्तलाहरू। यहाँ चाहिँ अहिले ल्याएको अनार र अङ्गुर चाहिँ के अरे अनार र अङ्गुर खाने भनेर फेरि यता ल्याएको छ यस झोलामा चाहिँ। यो चाहिँ अहिले निकाल्नुपर्छ अहिलेको लागि त्यो। अनि औषधि खानु पऱ्यो नि त, औषधि
ए
ल औषधि खानु।